र यो ठाउँको यो माटोलाई एकदम शिरमा राखेर हिँड्न मन लागेको छ मलाई।
यसलाई पनि महत्त्व दिएर राखेको छ। यसलाई अझ राम्रोसँग राख्नुपर्छ भन्ने लाग्छ मलाई।
वीर गोर्खालीहरूलाई सल्युट गर्न चाहन्छु।
यस्तो गौरव गर्न लायकको ठाउँ रहेछ। मैले त यो नेपालमा नेपालीहरूले विजय प्राप्त गरेको ठाउँ यो बुटवल भन्ने मलाई थाहा थिएन।
पहिले पनि म एकचोटि आउने सौभाग्य पाएको थिएँ, तर धेरै वर्ष अगाडि यो यस्तो संरचनाहरू बनेको थिएन र चाहिँ यो भित्र पस्ने बाटोहरू चाहिँ त्यो बेलामा अलिक फराकिलो थियो। अहिले चाहिँ मानव बस्तीले अलिक छोपेछ र झन् यो नेपालको सबैभन्दा ठुलो ऐतिहासिक ठाउँ हो, जहाँ कि यहाँबाट अगाडि बढ्न सकेको भएदेखि आज हाम्रो नेपालको अस्तित्वै रहँदैन थियो। त्यत्रो ठाउँ, त्यत्रो शक्तिशाली ब्रिटिस सेनालाई चाहिँ रोक्न सक्ने, जितेर लखट्न सक्ने नेपालीहरूको चाहिँ वीरगाथा बोकेको ठाउँ हो यो। र यसलाई चाहिँ अलिकति संरक्षण राम्रो हुन थालेको रहेछ। खुसी लाग्यो, एकदमै खुसी लाग्यो। र यसलाई चाहिँ अब राज्यले एउटा चाहिँ देशले नै यो ठाउँको चाहिँ महत्त्वलाई अझ हाम्रो नेपाल कसरी बाँच्यो त भन्ने एउटा चाहिँ ऐतिहासिक ठाउँलाई चाहिँ संरक्षण गर्नुपर्ने र यहाँ चाहिँ पूर्वाधारहरू बनाउनु पर्ने र यहाँबाट उत्खनन गरेर चाहिँ कहाँ कहाँसम्म पुग्न सकिने सुरुङ मार्गहरू छ अरे, त्यो बेलामा बनाएका, त्यो बेलाका कालीगढहरूले बनाएका, अनि महिला बालबालिकाहरूले पनि वीरताको कथासँग जोडिएर लडेको, हाम्रो नेपाली ढुङ्गा माटोले हिर्काएर अनि गाईको सिङमा के अरे आगो लगाएर चाहिँ अङ्ग्रेजहरूलाई लखटेको, अरिङ्गालको गोलाहरूमा झटारो हिर्काएर चाहिँ अरिङ्गाल उडाएर चाहिँ त्यसरी जितेको एउटा हाम्रै आफ्नै किसिमको वीरगाथा भएको कथा भएको ठाउँ हो यो। र यो ठाउँमा आउन पाइयो। आज मेयर साहबसँगै हामी आएका छौँ र हामी चाहिँ एउटा अर्को त्योभन्दा ठुलो महत्त्वपूर्ण ठाउँमा आउन पाइयो, हेर्न पाइयो। हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ र यो ठाउँको उन्नति प्रगतिको लागि आवाज उठाउनुपर्छ हामी सबैले। हामीले पनि हाम्रो ठाउँबाट आवाज उठाउनेछौँ। र मलाई एउटा के गर्व लागेको छ भनेदेखि यो ठाउँ, यो कथा बोकेको ठाउँमा मैले सुरुमा एउटा अमर सिंह भन्ने नाटक बालकृष्ण समरजीले लेख्नुभएको नाटक मैले खेल्न पाएको थिएँ र त्यसबाट नै मेरो जिन्दगीको यो आर्ट मुभीको चाहिँ यो आर्ट क्षेत्रको चाहिँ सुरुवात भएको थियो। त्यसमा राजा महाराजाहरू पनि हेर्न आएका थिए र मैले सानो रोल खेल्न पाएको थिएँ त्योमा। र चाहिँ त्यो सानो रोलमा पनि उहाँहरूले भन्नुभएपछि मान्छे को रहेछ, यसले राम्रो काम गरेछ भनिसकेपछि मलाई त्यो ड्रामामा खेल्दाखेरि मलाई तलबै बढाइदिनु भयो। अनि त्यसपछि फेरि अर्को ड्रामा खेलेँ, त्यसपछि फेरि तलब बढ्यो। गर्दाखेरि म स्थापित हुन सकेको ठाउँको चाहिँ यो अमरसिंह नाटकको चाहिँ यो ठाउँ हो। र यहाँ आउँदाखेरि चाहिँ मैले मेरो जिन्दगीमा त्यो बेलामा गरेको सङ्घर्ष, त्यो बेलामा स्थापित हुनुको लागि कति गाह्रो थियो, त्यो सबै कुराहरू झलझल सम्झिरहेको छु। र यो ठाउँको यो माटोलाई एकदम शिरमा राखेर हिँड्न मन लागेको छ। अब हिस्टोरिक फिल्म बनाउनलाई त्यही अनुसार कस्ट्युम चाहियो, त्यही अनुसार सामानहरू जोड्नु पर्यो, अनि त्यो यो राज्यले बनाउनु पर्छ। यो चिज चाहिँ यो म्युजियममा राख्ने चलचित्रहरू हो, हलमा प्रदर्शन गर्नु त अर्को कुरा हो र यसलाई संरक्षण गरेर राज्य नलागिकन निजी क्षेत्रले चाहिँ यो काम गर्नु गाह्रो छ र राज्य लाग्नुपर्छ।
युरोपमा जाँदाखेरि युरोपको विभिन्न देशहरू गयौँ हामी, जर्मन, फ्रान्स, इटली, यता बेल्जियम, इङ्ल्यान्ड सबैतिर जाँदाखेरि, रुसमा जाँदाखेरि यो म्युजियमहरू राखेको हुन्छ, यसो वार सम्बन्धीको म्युजियम राखेको हुन्छ। त्यहाँ मान्छेलाई शास्ति दिएको, मारेको त्यो विभिन्न देखिन्थ्यो। यहाँ नेपालमा यसो कतै याद थिएन मलाई। त्यो यहाँ आउँदाखेरि त्यो बङ्कर सुद्धा रहेछ, यसो बङ्कर सुद्धा देखेँ, त्यो वारको त्यो फोटोहरू राखिरहेको, त्यो युरोपमा राखेको सम्झेँ मैले त। उहाँहरूले एकदम महत्त्व दिएर राखेको छ विदेशमा, यसलाई पनि महत्त्व दिएर राखेको छ। यसलाई अझ राम्रोसँग राख्नुपर्छ भन्ने लाग्छ मलाई। यसको लागि गभर्मेन्टले अलिक ध्यान दिनुपर्छ यसमा पनि। त्यो भने पर्यटनको हिसाबले पर्यटन व्यवसायको लागि पनि मद्दत पुग्छ। खुसी लाग्यो यो देखेर।
अब यो पुण्य ठाउँ, यसले हाम्रो देशको अस्तित्व जोगाएको ठाउँ, देशको पहिचान, नेपालको शान प्रतिष्ठालाई एउटा चाहिँ बनाउन योगदान गरेको ठाउँमा आएको छौँ। यस्तो योद्धाहरूको विषयमा हाम्रो मेयर साहबबाट सुन्दाखेरि अझ बढी झन् थप जानकारी पाइयो। अलिअलि थाहा थियो, धेरै थाहा थिएन, अलिअलि थाहा थियो। आज प्रत्यक्ष रूपबाट यसरी घुम्ने शुभ अवसर पाइयो। एउटा नारीले बच्चा डढालोमा बोकेर युद्धमा सघाएको दृश्यहरू हेर्न पाइयो। ब्रिटिसहरूलाई खोला थुनेर अब आयो रे भनेपछि खोलाको त्यो ढोका खोलेर त्यो पानीले बगाएर गरेका वीर गाथाहरूको कथाहरू सुन्न पाइयो। अमरसिंह नाटक र भक्ति थापा मैले आजभन्दा 32 साल भनेपछि तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्, त्यो त्यति वर्ष अगाडि भक्ति थापाको रोल पनि गरेको थिएँ र अमरसिंह थापाको रोल पनि गरेको थिएँ। त्यो सर्वाधिक लोकप्रिय र धेरै दर्शकहरूले मन पराइदिएको र रुचाएको नाटक थियो। त्यस्तो योद्धाहरूले इतिहास रचेको भूमिका खेल्न पाइयो। म बहुत खुसी। त्यस्तो योद्धा रचेको ठाउँको मान्छेहरूले यहाँ गरेको वीरगाथाको ठाउँमा आएर मेयर साहबबाट अझ बढी प्रष्ट तरिकाले हेर्न पाइयो। यसमा राज्यको दृष्टि, केन्द्रीय स्तरको सरकारले यसलाई दृष्टि पुर्याओस्, यसलाई अझ बढी खोज र अझ बढी यसलाई चाहिँ उ गराएर जनमानसमा र इतिहास जोगाउने काममा राज्य र नगरपालिका पनि लागोस् भन्ने एउटा सल्लाह र शुभकामना पनि दिन चाहन्छु। यस्ता वीरगाथा सोच र दिमाग भएका सम्पूर्ण ज्ञात अज्ञात अथवा वीर गोर्खालीहरूलाई सल्युट गर्न चाहन्छु। जय होस्।
जितगढी भन्ने ठाउँ म आज पहिलोचोटि आएको। गत वर्ष नि म बुटवल आउँदाखेरि सायद मेयर साहबले नै भन्नुभएको थियो त्यो ठाउँ घुम्नुपर्छ, त्यहाँ घुम्न जानुहोस् भन्नुभएको थियो, तर हाम्रो त्यो अनुकूल मिलेन, त्यो बेला नआउन पाइएन। आज अब मेयर साहबसँगै घुम्न पाइयो अनि उहाँले सबै त्यो वृत्तान्त बताइदिनु भयो, इतिहास सबै। यो यस्तो गौरव गर्न लायकको ठाउँ रहेछ। मैले त यो नेपालमा नेपालीहरूले विजय प्राप्त गरेको ठाउँ यो बुटवल भन्ने मलाई थाहा थिएन। है, युद्ध भएको चाहिँ सुन्या हो विभिन्न ठाउँमा, तर बुटवलमा चाहिँ नि ब्रिटिस इस्ट इन्डिया कम्पनी चाहिँ नि पराजित भएको भनेर चाहिँ आज मेयर साहबको मुखबाट सुन्न पाएँ, यो नयाँ जानकारी पाएँ। हो, यस्तो चिजलाई चाहिँ अहिले साथीहरूले भने जस्तै यसलाई चाहिँ डकुमेन्ट्री बनाएर हुन्छ कि के गरेर हुन्छ, यस्ता चिज चाहिँ भावी पुस्तालाई पनि जानकारी दिने हिसाबले चाहिँ नि सरकार लाग्नुपर्छ। हुन त अहिले सरकारलाई फुर्सद छैन, कसलाई लडाउने, कसलाई थुन्ने, कसलाई पछार्ने, त्यस्तैमा बिजी छ। त्यो चिजबाट फुर्सद भएपछि अब यस्ता हाम्रो ऐतिहासिक चिजहरूलाई चाहिँ नि सरकारले संरक्षण गर्नुपर्छ।
यो जितगढीको हाम्रो ऊ हो। यो हाम्रो बुटोलको जितगढी। यो माथि डाँडामा काठेगढी छ, नुवाकोट गढी, यो काठेगढी, यो नुवाकोट गढी, यो तानसेनको भगवती मन्दिर। यो पाल्पाली राज्य नेपालमा एकीकरण भएपछि, यो त पछि भएको, पाल्पाली राज्य एकीकरण भएपछि केही असन्तुष्टहरूले इस्ट इन्डिया कम्पनीसँग मिलेर बुटोललाई पाल्पा राज्यलाई फेरि फर्काउनका लागि उनीहरूले बुटोलको जितगढीबाट आक्रमण गर्न इस्ट इन्डिया कम्पनीलाई चाहिँ नेपालबाट पनि गरेको र उनीहरूले देखाउन ल्याएको त्यति बेला। यो बटोलीमा इस्ट इन्डिया कम्पनीले आक्रमण गर्छ भनेपछि कर्नेल उदयसिंह थापाले पाल्पामा भगवतीको मूर्ति स्थापना गरेर यो युद्ध जिते भने मैले मन्दिर बनाउने छु र भगवतीको रथयात्रा निकाल्नु छु भनेर उहाँले चाहिँ भगवतीको प्राण प्रतिष्ठा गरेको। यो हाम्रो सीमित सङ्ख्यामा सेना भएको 400 जति हाम्रो सेना भएको, उनीहरूको 4000 जति, अनि सबै यहाँको गाउँको स्थानीयवासीलाई तालिम दिएको, सेनाको तालिम स्थानीयलाई पनि दिएको। यो पनि युद्ध कलाको तालिम दिएकै हो, घरेलु हतियारसहित सबै युद्ध कलाको पुरै स्थानीयवासीलाई खुँडा, खुकुरीहरू, भालाहरू यो चलाउने अनि ढुङ्गाहरू गर्ने तालिमहरू, लड्ने तालिमहरू गराएको थियो। यो 4000को सङ्ख्यामा यिनीहरू एकदम हात हतियार, आधुनिक हात हतियारसहित आएकोलाई हाम्रो सीमित सेना जस्तो महिलाहरू छ होइन, बालबालिकाहरू छ, बालबालिकाहरू सबै त्यो बेलामा सबैले घरेलु हतियारसहितले चाहिँ एकदमै तालिम लिएर लड्न। यो ब्रिटिस सेनालाई त्यति बेला चाहिँ एकदम बहादुरीका साथ चाहिँ परास्त गरेर यसरी तपाईँलाई
नेपालीहरूलाई नि हिर्काएको यसले यसलाई चाहिँ
ठुलो सङ्ख्यामा ढुङ्गा मुढा सबैले हानेको छ यो एकदमै घरेलु हतियारले। हामीसँग खासै त्यति बन्दुकको मात्रा पनि ठुलो रहन्छ, हामीसँग घरेलु हतियारै बढी परेको छ। यसरी हामीले चाहिँ विजय प्राप्त गऱ्यौँ। अनि यिनीहरू यहाँबाट भागेर यिनलाई चाहिँ खेपेको छ। अनि यो युद्ध जितेपछि पाल्पामा भगवतीको मन्दिर बनाएर प्रत्येक वर्ष रथयात्रा, आजभन्दा 208 वर्षदेखि रथयात्रा निरन्तर चलेको छ। यो युद्ध भएको 209 वर्ष भयो, 204 वर्षदेखि यो रथयात्रा चलेको छ। त्यो युद्ध पछिको 4 वर्ष लागेर रहेछ मन्दिर बनाउनु। यो फोटो उता हुनुपर्ने यता आएछ। यो त्यति बेला हाम्रो आर्मीको सङ्ख्या नपुगेर गोरुको सिङमा सबै बाँध्ने, अनि यो डाँडाभरिको रुखमा चाहिँ यो मान्छे बसेको भोटो लगाइदिने, अनि यहाँ नदीमा चाहिँ यो काठको चाहिँ बनाएर पछि उनीहरू आउने बेला फुल दिएर सबैलाई बगाएको छ होइन।
आइडिया
अनि माथिबाट हानेको छ, सबै गोरुहरूमा गाईहरूमा सिङमा चाहिँ बाँधेर राँको बाँधेर गरेको छ। प्रत्येक जङ्गलमा चाहिँ धेरै सङ्ख्या देखाउन कपडा लगाइदिएको छ रुखहरूलाई। यसरी चाहिँ नेपाली सेना धेरै देखाएको छ।
यसैबाट कथा चोरेर बाहुबली फिल्म
यो हाम्रो कर्नेल उदयसिंह थापाको जीवनीको बारेमा सरदार अमरसिंह थापाको चाहिँ नाति प्राइम मिनिस्टर भीमसिंह थापाको कान्छो छोरा कर्नेल उदयसिंह थापा।
नेपालीहरू हिँड्दै यिनीहरू।
उहाँ चाहिँ 19 वर्षको उमेरमा पाल्पाको कमान्डर इन चिफ भएर आएर यो युद्ध लडेको र 32 वर्षको उमेरमा उहाँको चाहिँ देहावसान भएको थियो।